हामीले एक नम्बरमा चाहिँ हामीले यसपटक नयाँ कार्यक्रम रिटर्न टु भिलेज कार्यक्रम ल्याएका छौँ। युवाहरूलाई स्वदेशमै उद्यमशील कृषि व्यवसायतर्फ आकर्षित गर्न बजार एवं वैदेशिक रोजगारीबाट गाउँ फर्केर कृषि उद्यम सञ्चालन गर्ने युवाले लिएको कृषि ब्याजमा अनुदान उपलब्ध गराई कार्यक्रम रिटर्न टु भिलेज सञ्चालनका लागि रु 2 करोड रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी अहिलेकै नयाँ कार्यक्रमको रूपमा कृषि एम्बुलेन्स सेवा कार्यक्रम चाहिँ हामीले राखेका छौँ। कृषि एम्बुलेन्स सहयोग कार्यक्रम चाहिँ हामी पालिकासँग चाहिँ सहकार्य गर्नेछौँ र यसका निम्ति हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। यसै गरी रासायनिक मलको व्यवस्थापन तथा जैविक मलमा अनुदान तथा उत्पादनमा प्रोत्साहन कार्यक्रम चाहिँ हामीले राखेका छौँ। विभिन्न कारणले सिर्जना भएको रासायनिक मलको अभावलाई मध्यनजर गर्दै सङ्घीय सरकारसँगको समन्वयमा बफर स्टकबाट मल माग गरी जिल्ला स्थित कार्यालय तथा स्थानीय तहमार्फत प्रभावकारी परिचालन गरिएको छ। यसबाट धान रोपाइँको मुख्य सिजनमा युरिया डिएपी मलको सहज उपलब्धता सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुगेको छ। प्राङ्गारिक पालिका घोषणा गरी कार्यक्रम सुचारू पनि गरेका छौँ र स्थानीय तहलाई प्राङ्गारिक मलको कृषि उत्पादन तथा बजारीकरण प्रवर्धन गर्दै सुरक्षित खाद्य उत्पादन, मानव स्वास्थ्य सुधार तथा वातावरणीय सन्तुलन कायम गर्ने उद्देश्यले प्राङ्गारिक मल कृषि उत्पादन प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 2 करोड 60 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी राहत कोष निर्माण र राहत कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। यसका लागि कास्कीले चाहिँ 870 जना कृषकलाई 19 लाख रुपियाँ राहत वितरण गरेको छ भने यसपटक हामीले 1 करोड 51 लाख 80 हजार रुपियाँ चाहिँ कृषकहरूलाई राहत उपलब्ध गराउने गरी कार्यक्रम चाहिँ ल्याएका छौँ। अन्तर मन्त्रालयसँग समन्वय गर्दै हामीले ऊर्जा, जलस्रोत, खानेपानी मन्त्रालयसँग समन्वय गरी हिमाली क्षेत्रको पशुपालनमा सुधार गर्नका निम्ति खर्कहरूमा सिँचाइ पूर्वाधार विकास गर्ने आवश्यक बजेट विनियोजन गरिएको छ। चरण व्यवस्थापनका कामहरू छन्। पशुपालनमा दिगो सेवा पुर्याउने उद्देश्यले अपेक्षा गरिएको छ। यसका लागि जिल्ला स्थित कार्यालयहरूको समन्वय तथा मन्त्रालयको सिफारिसमा ऊर्जा, जलस्रोत, खानेपानी मन्त्रालयबाट जिल्लाहरूमा सिँचाइ योजनाहरू चाहिँ समावेश गरिएको छ। र यसपटक नयाँ कार्यक्रमको रूपमा चाहिँ न्यूनतम समर्थन मूल्य कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। यसको निम्ति अहिले पहिलो पाइलट प्रोजेक्टका लागि हामीले चैते धानमा न्यूनतम मूल्य सिफारिस गर्ने र यसका निम्ति हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। यो मुख्य खाद्य बालीका रूपमा चाहिँ चैते धानलाई चाहिँ हामीले लिएका छौँ। यसै गरी सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रबीचको साझेदारी कार्यक्रमलाई पनि हामी नियमित रूपमा अगाडि बढाएका छौँ। यसका लागि पिपिपी मोडलबाट हामी चाहिँ यो कार्यक्रमहरू चाहिँ गर्नेछौँ र यसका लागि करिब हामीले 2 करोड 50 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ। त्यसै गरी कृषि, पशुपक्षी तथा मत्स्य विकासको बिमा कार्यक्रमका लागि यसपटक बिमा कार्यक्रमलाई हामीले प्राथमिकताका आधारमा अगाडि बढाएका छौँ र मुख्य गरी कृषि, पशुपक्षी, मत्स्य विकास कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि बिमा प्रिमियम अनुदान भुक्तानी कार्य प्रदेश तहबाट नै यसपटकबाट सुरु भएको छ र उक्त रकम भुक्तानीको लागि रु 13 करोड 90 लाख 50 हजार रुपियाँ चाहिँ विनियोजन भएको छ। यस कार्यक्रमलाई हामी सफलतामा पुर्याउनका निम्ति हाम्रो प्राविधिक जनशक्तिलाई पनि हामी तयार बनाएका छौँ। यसै गरी अब कृषकहरूलाई प्रोत्साहन गर्नका निम्ति कृषक सम्मान तथा पुरस्कार कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र म मन्त्री भएको पहिलो दिनमै कृषकहरूको पुरस्कारका निम्ति साह्रै न्यून रकम थियो, हामीले त्यसलाई बढाएर यसपटक चाहिँ सर्वोत्कृष्ट किसानलाई रु 50,000 सहित सम्मान पत्र र दिएका थियौँ भने अन्य 4 जना किसानहरूलाई चाहिँ हामीले 32,000 रुपियाँका दरले चाहिँ पुरस्कृत गरेका छौँ। यसै गरी जीवनाशक विषादी विक्रेता र अनुमति पत्र तथा नवीकरण कार्य पनि प्रदेशबाटै गर्ने गरी चाहिँ व्यवस्था मिलाइएको छ। यसका निम्ति अनुमति पत्र वितरण गर्ने, अनुमति पत्र नवीकरण गर्ने कार्यको थालनी गरिएको छ, जसले विषादीको सुरक्षित र समुचित प्रयोगलाई संस्थागत गर्नका निम्ति सहयोग पुर्याउनेछ। यसै गरी प्रशासनिक सुधारका कार्य अन्तर्गत हामीले चाहिँ पेपरलेस प्रणालीको चाहिँ सुरुवात गरेका छौँ। मन्त्रालयमा कार्यरत कर्मचारीको सम्पूर्ण विवरण GIOMS एकीकृत कार्य व्यवस्थापन प्रणाली अनलाइन सिस्टमको प्रविष्ट गरिएको छ र पेपरलेस प्रणालीको सुरुवातका लागि अनलाइन सिस्टमबाट नै पत्र दर्ताको सुरुवात समेत भइसकेको छ। अनि हामीले अब यो खाद्य विधेयकको मस्यौदालाई सभामा पेश गरेका छौँ र अहिले दफावार छलफल भइरहेको छ। यो चाहिँ हामी छिटै नै यो खाद्य विधेयकलाई चाहिँ हामीले पास गर्नेछौँ। यसै गरी मन्त्रालयमा हामी कृषि एप्स तयारी र कार्यान्वयनको तयारीमा छौँ। यसका निम्ति हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी पशुमा पूर्ण खोप कार्यक्रम चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ र यसपटक 85वटै पालिकामा हाम्रा कार्यक्रम सुचारू छन्। तर यसपटक हामी पाइलट प्रोजेक्टको रूपमा 10वटा पालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने कार्यक्रम चाहिँ राखेका छौँ। 10वटा भन्दा अझै बढीमा पनि हामी गर्न सक्ने सम्भावना चाहिँ छ। र प्रदेश सरकारले दुधमा उत्पादनमा चाहिँ हामीले सहुलियत दिने गरी हामीले दुधमा चाहिँ प्रोत्साहन सहयोग चाहिँ गरेका छौँ। यसका निम्ति गण्डकी प्रदेशका 86वटा दुग्ध उत्पादक सहकारी संस्थासँग आबद्ध 11,223 कृषकलाई 2,75,77,000 लिटर दुधका लागि जम्मा 5,98,00,000 उत्पादनमा आधारित प्रोत्साहन स्वरूप प्रदान चाहिँ सहयोग प्रदान गरिएको छ। यसै गरी अब दुग्ध चिस्यान केन्द्र स्थापनामा सहयोग गरिएको छ। यसका लागि 18वटा चिलिम भ्याट जडान भई गुणस्तरीय दुधको सङ्कलन र बजारीकरणमा टेवा मिलेको छ।